बहुत बडा मन्दिर अगाडि म उभिरहेको छु अहिले। सो म चाहिँ अहिले यो मन्दिर अगाडि आइपुगेको छु, स्तूपा भन्ने ठाउँमा। अनि सो बौद्धको स्तूपामा, बौद्धमा छु भनौँ न। अब मेरो छोरी चाहिँ आउँदैछ, यहाँबाट हामी भित्र जान्छौँ हेर्दै हेर्दै है त। मान्छेको भिड, ओ my God. छोरी यहाँ भिडमा भिडमा चेपिएर आउँदैछ। ल ओके, let's go.
अघि आइपुग्नुभयो।
छोरी आइपुगिसकेको छ। छोरी र म जाँदैछौँ।
गाई जाउँ, म त जति खायो नि घिनै लाग्दो तातो भएर नि दादा, मेरो हेर्नु न अनुहार पनि रातै भइरहेको रहेछ।
ओके। छोरी र म यहाँ जाँदैछौँ, हामी हेर्छौँ के भन्छ होला मिठाई।
दादा तपाईँलाई हजुर
बौद्ध के रे छोरी यो बौद्ध?
बौद्ध
ओ my God, प्याकिङमा हेर न छोरीले ल्याइदिएको
तपाईँलाई ल्याइदिएको छु ल मिठाई। पोको पारेर।
Okay, wow nice. So हामी बौद्धमा छौँ अहिले। यो चाहिँ रहेछ नि त है छोरी।
Yes, this is for you.
तर thank you so much छोरी।
Welcome.
ल हजुर,
हामी नि दादा उयो हाटमा खानुभएको नि अस्ति नै, ला महँगो पर्छ दादा
यस्तो राम्रो ठाउँमा हामी आइपुगिरहेछौँ सर र
आगानी हो नि दादा, यहाँ त आगानी घरि भेष र कट्टुमा।
ओहो, तिम्रो लागि आएको नि यो ठाउँ पुरै।
अनि दिनकै आउनुपर्छ यहीँ ड्युटी यहीँ जहिले पुग्नुहुन्छ।
ओहो, गाह्रो पो भयो त छोरी त्यसो भने त, गाह्रो भयो त नि।
हजुर किन दादा?
यहीँ ड्युटी यहीँ नजिकै हो,
उस त्यहाँ तल टुक्का दादालाई पनि बोलाउनु चाहिँ एकचोटि सर्र गयो, फेरि त्यहाँ छिरिसकेपछि नकिन्ने भनेर पनि लाज हुन्छ नि त।
के किन्नु त नि?
के के मिठाईहरू
ओ my God, यस्तोहरू मात्रै पाउँदो रहेछ यहाँनिर। यस्तो दामी ठाउँ है यो चाहिँ। हाम्रो नेपालमा यस्तो दामी कुराहरू चाहिँ सजिएको छ, सजाएको छ, राखेको कुराहरू छ नि त होइन छोरी? त्यो भएकोले गर्दाखेरि चाहिँ अब
टुरिस्टहरू आउँछ हाम्रोमा।
पुरै नि काठमाडौँ है बौद्ध। उता माथि माथि मान्छे छ त, जानु पाउँछ?
माथि पनि जानु मिल्छ दादा, चप्पल सप्पल खोलेर जानुपर्छ तर
ओके लु let's go है माथि। जुत्ता हरायो भने चाहिँ नि।
हराउँदै त्यो त आफ्नै जिम्मा।
ल हामी घुम्दैछौँ छोरी म। काठमाडौँको लास्ट बस है आजको दिन।
ए त्यसो नभन्नु न हौ दादा,
सो छोरीसँग आज लास्ट डे हो मेरो। उयो न उडिरहेको प्लेन जान्छ नि त्यसरी नै।
त्यसो नभन्नु न। जानु दादा माथि माथि जाउँ भन्नु, उताबाट जानुपर्छ जाउँ।
यहाँबाट छिर्नुपर्छ, माथि के गर्नुपर्छ?
त्यहाँ खानेकुराहरू के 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 बोक्नु मिल्दैन के के भनेर सुनेको थिएँ, तर त्यही भएर मलाई जानु जस्तो लागेको।
एक लट घुमौँ त उतापट्टि।
हुन्छ नत्र भने यता घुमेर आउँ न दादा, पहिला यता भित्र जाउँ पार्कमा अनि आएर।
ओके ओके ल छोरी हामी घुम्दैछौँ, पार्कतिर लागेको छ छोरीले। आए गेम्बल नलिएर नि हात गलिसक्यो मेरो के गेम्बल, कस्तो दिमाग खराब भएर हतार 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 गरेर निक्लेको कि त्यही भएर।
ए ल्याउनु बिर्सिनु भयो? तर मैले पनि 1.5 घन्टा पर्खेँ नि त है दादा, धेरै होइन 1.5 घन्टा मात्रै पर्खेँ।
अनि यस्तो राम्रो राम्रो कुराहरू छ नि नेपाल हो नि त गाइज, this is Nepal क्या, nothing another country, Nepal is Nepal हो क्या, होइन छोरी?
हो फेरि हेरेर
यो घुम्नको लागि चाहिँ तपाईँहरू चाबेलदेखि यता माथि एयरपोर्टदेखि आउँदै हुनुहुन्छ भने राइट साइड, अनि तल बस पार्कदेखि आउँदै हुन्छ लेफ्ट साइड लिनुपर्ने हुन्छ। बौद्ध स्तूपा भन्ने ठाउँमा आउनु सक्नुहुन्छ। र यहाँको एकदमै चिजबिज कुराहरू हामी हेर्नु पाउँछौँ। के के छ छोरी यहाँ त? छोप्नु पाउँछ यहाँनिर, हेर्नु पाउँछ, जे किन्नु पाउँछ यहाँनिर।
जे किन्नु
हेरौँ त ल, यहाँनिर लाखदेखि ल्याएर हरेक मालहरू पाउँछ होइन छोरी?
अनेक
अनेक पाउँछ, एकदम राम्रो ठाउँ। मेरो छोरीले हजुर चटपटे खानु छोरी, लु खाउँ न त नि।
दादा चटपटे खाने त्यस्तो खम खम भइरहेछ मलाई त, अघि खाएको भोक लाग्छ।
एकदम स्वादको पाउँछ चटपटे यहाँ। कति रुपियाँको पाउँछ चटपटे
50 रुपियाँ होला अङ्कल।
मात्रै? चटपटे खानुको लागि छोरी म यहाँ बसिरहेको छु।
म त खाइदिनँ।
त्यही त नि, के भयो के भएको भन्दा
हे प्रभु, के भएको के भएको क्यों ऐसा होता है?
चटपटे यहाँ नआएर हामी पर्खिरहेको छौँ।
खै दादा म क्यामेरा पक्रिन्छु एकछिन।
लु त हो यताबाट चाहिँ हिर्काउँछ।
ए अलिअलि यताबाट चाहिँ अलिअलि कोरी देखिने रहेछ गाइस। ओ म त डरेर होला कि के भएर हो
हो यताबाट चाहिँ अलिक झन् टल्किँदैछ नि।
गाइस। होइन 50को बनाइदिनु न, 50को एक प्लेट।
एक प्लेट खुवाउँ त, त्यहाँबाट विचार गर्दै जाउँ।
हामी चाहिँ होइन गाइस, म चाहिँ मेरो ड्युटीमै थिएँ होइन, म ड्रेसमै छु होइन आज पनि गाइजहरू। मेरो चाहिँ उतै तल हो नि त। अनि हाम्रो दादालाई मैले बोलाएको होइन, दादा रेडी पनि हुनुभएको थिएन होइन गाइस त्यति बेला। अनि म आउँदाखेरि त ए दादा आइपुग्दाखेरि त मैले कति घन्टा पर्खेँ थाहा छ? 1.5 घन्टा पर्खेँ मैले। उहाँलाई चिनेन भए म त्यहाँनिर त्यो मार्टमा होइन गाइजहरू, म चाहिँ कति घन्टा म अरू बेला होइन गाइस 10 मिनट बस्दा ल ल ल मलाई ढिलो भयो, लु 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 छिटो छिटो भनेर म आत्तिएर कुद्थेँ नि त। अनि आज म बसेको देखेर होइन सबैजना, हँ यो अस्मिता र यत्रो बेरसम्म किन बसेको आज भन्दै भन्छ, मेरो दादा आउँदैछ नि त हो भन्दै पो बसेको त गाइस। तर मैले दादालाई पर्खेको भने आज हाम्रो दादालाई अस्तिबाट मैले लाहो म त कत्रो बोलिरहेको रहेछु, उहाँलाई चिनेन हुन्छ होला हौ होइन गाइस। म चाहिँ अस्तिबाट घुमाउनु भयो होला हौ भाइलाई गाइसहरू धेरै बोलेछु मान्छे मान्छे रहेछ,
ला बोल बोल धेरै। अब समथिङ 1-2 वर्ष मेबी भेट हुँदैन होला।
धेरै बोला अरे दादा।
सो त्यो भएर आज छोरीसँग बिहान पनि भेट्छौँ हामी छुट्ने बेलामा। सो भन्दै आजको भिडियो हामीले कन्टिन्यू सुरुवात गरिसकेको छौँ। हामी बौद्ध स्तूपा भन्ने ठाउँमा हामी घुमिरहेको छौँ होइन, यहाँनिरको नजराहरू हामीले हेरिरहेको छौँ र राम्रो छ, एकदमै राम्रो छ।
बौद्ध भनेको बौद्ध भगवान भयो, स्तूपा भनेको मन्दिर ठाउँमा बौद्धको मन्दिरमा छौँ, बौद्ध स्तूपा।
ओके, मन्दिर ठाउँमा हो, एरियामा छौँ हामी। ओके, सो हामी आज यहाँनिर हेरेर यहाँको झलकहरू अझै घुम्नु बाँकी नै छ। भर्खर हामी सुरुवातीमै चटपटे हामीले हुत्याउने विचार गऱ्यौँ। सो त्यो भएकोले गर्दाखेरि चटपटे हामी खाएर अब अगाडि बढ्छौँ। ओके, ल लेट्स हेर्दै जाउँ आज काठमाडौँको बौद्धको नजराहरू। ल यो चाहिँ के अरे छोरी? पार्कमा हामी छौँ।
बौद्धको पार्क
बौद्धको पार्कमा। ल यहाँ चाहिँ के हुन्छ अरे छोरी?
यहाँ दादा खै हुनु त हाल्दैन, तर यहाँ पैसा फाल्दैन दादा, यहाँ के मुनि माछाहरू छ।
पैसा फाल्छ यहाँ पनि? ए ए यहाँ मुनि माछाहरू छ, माछाहरू मात्रै पाउँछ।
अनि मन्दिर नमस्ते गर्छ, पूजा गर्छ।
यहाँ के बोकेन कि क्या मैले, कस्तो राम्रो है यहाँ त। यो चाहिँ मेरो पहिलोचोटि हो है। पिरो खायो धेरै छोरी। के फ्याँक्दैछ?
ए
ए सरी, 22 धारे भनेको कता हो?
22 धारा भनेको उता खोइ केतिर पो है दादा।
वाह। ए सो यहाँनिर हामी आइपुगेका छौँ। आम्बो, यो त कत्रो ठुलो के।
दादा फोटो खिच्छु नि तपाईँको?
हजुर अँ नि।
त्यो मैले मेरो साथीहरूसँग निशान दादासँग आएको बेलामा यहीँ खिचेको।
सो यहाँ छोरीसँग फोटो खिचेर राम्रो ठाउँमा, यता अगाडि पो बबाल छ त, हेरौँ न।
यसो पार्टी खानु जाउँ न भने होइन दादा, पार्टी खानु जाउँ न भन त्यो यताबाट।
आम्बो, यो चाहिँ बबाल छ क्या। पार्क हो छोरी यो, पार्कमा हामी घुम्दा
यसो होइन दादा पार्टी खानु।
निक्ल्यौँ हामी यहाँबाट। हामी अगाडि जान्छौँ, मजा आयो जोस् घुम्नु। त्यहाँ चाहिँ रातो माछा पहेँलो माछा रहेछ नि छोरी यहाँभित्र।
ऊ हेर्ने दादा, ऊ यहाँबाट हेर्नु ल, यहाँबाट हेर्नु न,
ओहो,
जुम गर्नु न दादा, एकचोटि जुम गरेर देखाउनु न।
हँ ए म त जुम गर्नु भनेको सुनेर फेरि झन्नै पोसियो नि हौ फेरि। मिल्छ भनेर मिल्छ भनेर फेरि झन्नै गर्नु पस्यो नि हौ म त। लुगा सुगा जुत्ता सुत्ता खोलेर लु कहाँबाट रे नि। गरेँ मैले जुम छोरी अगाडिबाट। होइन मैले चाहिँ जुम गर्नु भनेको सुनेँ नि त, जुम गर्नु भनेको रहेछ छोरीले चाहिँ। सो हामीले जुम गरेर हेऱ्यौँ, हेर्न पायौँ, मजा आयो घुम्नु खेल्नु होइन छोरी। ल छोरी आउनै खोज्दैन, ऊ ड्रेस चेन्ज गर अन्त बुइ उसले त एकछिन एक दिनको कति हजार अरे 16-17 हजार तिरेर भए पनि त्यस्तो पो ड्रेस लाउँछ नि हाम्रो छोरीले त। तर यहाँनिर चाहिँ उसले त्यो उयो यो लुगा उसको ज्याकेट मात्रै होइन, उयो सरी खै कति हजारको उसले बुट मात्रै 15-16 हजारको लाउँछ क्या। यता हो छोरी हामी जाने। यो उसको ल्यादरको ज्याकेट हामीले अस्ति सोधेको 15 केडी भनेको चाहिँ यहाँ नेपालको यही सेम ज्याकेट होइन, नेपालको धेरै महँगो, त्यस्तो ज्याकेट लगाएर हिँड्दा पनि ऊ आउनै खोज्दैन क्या।
झ्याउ दादा।
मेरो छोरीहरू एकदमै राम्रो राम्रो, मुटुको टुक्रा 101, 1 and 1 piece. यतै जानु,
अर्को बाटो त उतो छ कि दादा। अनि
1 and 1 piece हो नि त मेरो छोरीहरू।
हाम्रो दादा चाहिँ
फेरि हामी पनि करोडमा एक हो फेरि छोरीहरूको लागि। सो त्यस्तो हो नि त, हाम्रो लागि पनि 1 and 1 piece करोडौँमा एक हो हाम्रो छोरीहरू। सो हामी अहिले यहाँनिर हेर्दै, तिमीलाई एकछिन छोड्यो भने त नि छोरी, यहाँ त हराइने रहेछ नि हौ, यहाँ झन् बाटोमा निक्लिने ठाउँमा होइन छोरी, कल गर्नुपर्ने स्थिति हुने रहेछ, त्यस्तो ठाउँ के हो यो। यहाँ यत्तिको भिड छ होइन गाइस, म देखाउँदै जान्छु है। अहिलेसम्म यहाँ ठेला ठेल जात्रा हाम्रोतिर लाग्छ नि होइन छोरी, त्योभन्दा कडा क्या यहाँ चाहिँ।
भन्दैछु।
छोरी जाँदैछ है अगाडि अगाडि, लखर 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 उसको टाउकोबाट गर्दैछु है मैले चाहिँ। अब यहाँ एकछिन खुल्ला भयो होइन छोरी, ऊ पर त्यो उयोमा पुग्यो भने त त्यहाँ त हराइने रहेछ नि त नि। अघि त म त तिमी अघि भित्र छिरिसक्यो भनेर म यस्तो टेन्सन भयो कि मलाई, नछिरेको रहेछ, जस खुसी लाग्यो।
म तपाईँलाई नपर्खी त म छिर्दै छिर्दिनँ थिएँ दादा।
अब यो गेमबल नलिएर यस्तो हात गल्यो कि आज मेरो भरै हात यस्तो उँभो उठाउनु नहुने रहेछ। अब हामी अगाडि नै निक्लिनेछौँ छोरीले पार्क पुऱ्याएर। ओ my God, कति धेरै पऱ्यो वा। ओहो सरी, आइआई ठोक्किँदै हिँड्छ यहाँ नेपालमा फेरि मान्छेहरू, सरी पनि छैन। हाँ छोरी, के नि मातेको मान्छेहरू जस्तो, सरी पनि भन्दैन के पनि भन्दैन, ढ्वाक ढ्वाक घुँडातिर घुँडातिर के केतिर ठोक्किँदै हिँड्छ होइन, चुपचाप हिँड्छ। कहाँ गयो लग्यो छोरी हामीले? माथि जानुपर्ने, चप्पल चाहिँ यहीँ छोडिराखेर जानुपर्ने स्थिति हुँदो रहेछ।
अनि ऊ यहाँनिर छ नि त सेक्रेटरीहरू, भिडियोहरू गर्नु ए दादा, भिडियो गर्नु ए दिन्छ दिन्छ, जाउँ दादा।
ल ओके, आच्छी ची चिसो चिसो हुँदो रहेछ। भिडियो गर्नु मिल्छ होइन म्याम?
भिडियो मिल्छ मिल्दैन यहाँ बोर्ड हेर्नुहोस् त पहिला, पढेको मान्छेलाई।
के कट्टु के देखिरहेछ त टिकटक?
ए भिडियो बनाइछ अरे, जाउँ दादा।
फेरि रुल्स is rules हुन्छ नि त, सो त्यो भएर हामी चाहिँ रुल्स फलो गर्ने मान्छे। ल अब यहाँ छोरी र म घुम्दैछौँ, छोरी उहाँ पर। ओहो यहाँ चाहिँ साह्रो राम्रो रहेछ नि छोरी।
अँ दादा,
ओ my God,
कालो सक्स लगाएर सेतो सक्स लगाएर भन्दा प्याक थियो
ल कति वर्ष पछाडि जन्मेर यत्रो भएर म यो ठाउँमा।
दादा, उयो छ ऊ।
It's okay छोरी, यस्तो ठाउँमा त पहिला पहिला कुदाउनु पर्थ्यो नि त, अनि आज किन लास्ट डे कुदाएको मलाई? अनि
मैले अस्ति जाउँ त भनेको, तर यो नजिक भयो।
अब भोलि फेरि, भोलि नै फेरि, अब भोलि बिहानै फेरि लाग्नुपर्ने भइरहेकोले गर्दाखेरि आज यस्तो नमजा लाग्यो छोरीसँग घुम्दै गर्दाखेरि, किनभने यहाँनिर चाहिँ थोरै समय लिएर आएको छौँ नि त हामी गाइज। ओहो यतिखेर यहाँ चाहिँ पुरै हिँड्ने ठाउँहरू रहेछ है। अब यहाँ छोरीलाई एकछिन छोड्यो भने फेरि हराइहाल्छु म, मेरो गाइटर भने पनि जे भने पनि। छोरी अगाडि अगाडि बढिरहेछ, फोहोरहरू सफा गर्दो रहेछ, क्युट बनाउँदो रहेछ। एउटा फोटो हानिदिउँ होला नि छोरी, यस्तो आँखा देखाएको।
हुन्छ दादा,
अब हामी लगभग अलमोस्ट एक राउन्ड घुमिसक्नु आँटिसक्यौँ,
अब आधी जस्तो छ क्या
आधी जस्तो लगभग। यो कति बिघा समय उयोहरू जग्गाहरू ओगटेको होला त यो मन्दिरले। अब यो सबैभन्दा ठुलो यही हो छोरी?
बौद्धको दादा।
हजुर, बौद्धकै नेपाल के अरे नेपालकै
टुरिस्ट एरिया सबैभन्दा ठुलो भन्दा ठुलै हो। अरू चाहिँ अरू पनि छ, सबैभन्दा अलिक सानोहरू चाहिँ उहीँ चाबेलमा पनि चाहिँ हुन्छ।
त्यस्तो छ। मैले चाहिँ यो चाहिँ फोटोमा मात्रै देखेको थिएँ रहेछ, मैले चाहिँ यहाँ पर चाबेलको भनेर सोचिरहेको थिएँ गाइज। सो यहाँ फाइनली आयौँ हामी। लु यहाँ ठिक छ हौ फोटो, लु ओ लु यहाँ ठिक छ।
है दिनँ।
भिडियो चाहिँ ठिक आइरहेछ क्या। खाली खुट्टा हामी एक राउन्ड घुमिसक्यौँ, यस्तो सोधेन
गाइज हो, हामी चाहिँ हिँडिरहेको छौँ है गाइजहरू,
अरू केही गरेको छैनौँ भन न, अरू केही गरेको छैनौँ, हिँडिरहेको छौँ।
चटपटे खायौँ है दादा।
ओके, त्यहाँ घाममा खिचौँ ल एउटा।
हाम्रो दादा त
यहाँबाट उकालो चाहिँ यो दुईवटा हात्तीबाट उकालो चाहिँ पूजापाठ गर्ने मान्छेहरू जाँदो रहेछ। हजुर ल जानुपर्छ यहाँ उहाँहरूले गरिरहेछ। सरी, यहाँ चाहिँ कृपया अनुमति बिना चाहिँ उँभो जानु पाउँदैन त्यस खालको छ है। जहाँ गए पनि मान्छे चाहिँ नि छोरी, आमामा मठ मन्दिर मात्रै डुलेर।
ए कता दादा
हजुर
साखा जाने टोइलेट त हुँदैन कि उयो होइन, यहाँ चाहिँ छैन, यता उता बस पार्कतिर मात्रै हुन्छ।
हुँदैन।
होटलमै छिरेर अलिअलि खाने गर्नुपर्छ।
खाजा नास्ता गरेर you must be a good idea. Okay,
यसो गर्नुपर्छ त खानु ल दादा,
yes sure sure, चलाइदिनु होइन, चपाउनु पर्छ केही त।
नखाऊँ होला,
ल हामी माथि जब पुगेर तल झर्दैछ।
नखाऊँ होला।
आमामामा,
दादा उहाँनिर माग्ने मान्छेहरू पनि देखाउनु न, आँखा बन्द भएकोहरू पनि।
ए यहाँ यस्तो हो, सहयोग गर्नु सक्नुहुन्छ है। ल म त किन बसिराख्नु भएको छ भनेको नि।